EPS topic text book chapter 23 को 정보मा छ 한국의 우체국 서비스, कोरियाको हुलाक सेवा है। अब 한국 भनेको कोरिया, 우체국 भनेको हुलाक अनि 서비스 भनेको सर्भिस अथवा सेवा। र यहाँ भनेको छ 우체국은 हुलाक चाहिँ 다른 사람에게 अरू मान्छेलाई 편지 चिठी ना अथवा 문서 पत्र, त्यस्तै सोफो पार्सल दोङ्गुल आदिलाई 보낼 때 पठाउने बेलामा 이용하는 प्रयोग गरिने 것입니다 ठाउँ हो। 외국에 विदेशमा 물건을 सामानलाई 보낼 때는 पठाउने बेलामा 국제 특급 우편 서비스 भनेको चाहिँ अन्तर्राष्ट्रिय विशेष हुलाक सेवा है। यो याद गर्नुहोस्, 국제 특급 우편 서비스 भनेको अन्तर्राष्ट्रिय विशेष हुलाक सेवा, जसलाई चाहिँ अङ्ग्रेजीमा EMS भनेर भनिन्छ र त्यसको अर्थ हुन्छ एक्सप्रेस मेल सर्भिस भनेको द्रुत डाक सेवा भनेर पनि भन्न सक्छौँ। त्यसलाई चाहिँ 이용하면 प्रयोग गर्यो भने 편리합니다 सहज हुन्छ। EMS express mail service अथवा अन्तर्राष्ट्रिय विशेष हुलाक सेवा अथवा त्यसलाई भन्दा के अरे द्रुत मेल सेवा अथवा द्रुत डाक सेवा पनि भनेर भन्न सक्छौँ। त्यसलाई चाहिँ अथवा त्यसको माध्यमबाट EMS रो भनेको EMS द्वारा 우편물을 हुलाक सामानलाई 보내면 पठायो भने 빠르고 빠르다बाट आएको छिटो गो र 안전하게 सुरक्षित गरी 받는 사람에게 पाउने मान्छेलाई 전달하다 डेलिभरी गर्नु अथवा वितरण गर्नु, 전달할 수 있으며 वितरण अथवा डेलिभरी गर्न सकिँदै अनलाइन एस अनलाइनबाट यो 실시간으로 वास्तविक समयमा 배달 भनेको डेलिभरी भयो, 배달 상황을 भनेको डेलिभरीको अवस्थालाई 조회할 수 있어 check गर्न सकिने भएर 좋습니다 राम्रो हुन्छ, 좋다बाट आएको 좋습니다 राम्रो हुन्छ भन्यो। र यो पहिलो प्याराग्राफमा भनेको के भन्दाखेरि हुलाक चाहिँ अरू मान्छेलाई चिठी अथवा पत्र त्यस्तै पार्सल आदि पठाउने बेलामा प्रयोग गर्ने ठाउँ हो हैन। हुलाकको काम के हो भन्दा पार्सल भयो, चिठी पत्र पठाउने काम हो। अनि विदेशमा सामान पठाउने बेलामा चाहिँ अन्तर्राष्ट्रिय विशेष हुलाक सेवा जसलाई अङ्ग्रेजीमा EMS भनेर भनिन्छ, एक्सप्रेस मेल सर्भिस, र कोरियामा 국제 특급 우편 서비스 भनेर भनिन्छ। त्यसलाई प्रयोग गर्यो भने चाहिँ सहज हुन्छ। र त्यो EMS द्रुतगतिको डाक सेवाद्वारा चाहिँ हुलाक सामान केही सामानहरू विदेशतिर पठायो भने चाहिँ छिटो पनि हुने भयो अनि सुरक्षित तरिकाले त्यो पाउने मान्छेलाई वितरण गर्न सकियो कि भनेको उहाँ जसलाई पठाएको हो यहाँबाट त्यो उहाँ विदेशमा पाउने मान्छेले चाहिँ चाँडो पाउने भयो अनि सुरक्षित तरिकाले पनि पाउने भयो। त्यस्तै यो EMS को फाइदा चाहिँ अर्को के भने अनलाइनबाट चाहिँ वास्तविक समयमा डेलिभरीको अवस्थालाई चेक गर्न सकिने भयो के भनेको यहाँबाट मानौँ कोरियाबाट चाहिँ यो EMS गरेर नेपाल केही सामान पठायो भने चाहिँ त्यो कहाँ पुग्यो, अवस्था के छ अनि पाउने मान्छेले पायो कि पाएन भनेर त्यो बारेमा चाहिँ सबै कुरा अनलाइनबाट चाहिँ चेक गर्न मिल्ने भएकाले यो EMS चाहिँ एकदमै राम्रो र प्रभावकारी छ भनेर चाहिँ यसले भन्न खोजेको हो। र दोस्रो प्याराग्राफमा चाहिँ अगाडि हामीले कुरा गरेको EMS र अर्को छ 국제 소포 भन्ने छ, यसलाई 국제 소포 서비스 भनेर पनि भन्न सकियो, अन्तर्राष्ट्रिय पार्सल सेवा। अब त्यसको बारेमा चाहिँ अनि यसबाट पठाउन मिल्ने सामानहरू के के छन् र पठाउन नमिल्ने सामानहरू के के छन् त्यसको बारेमा चाहिँ यहाँ व्याख्या गरेको छ। अब सर हेरौँ, EMS ना EMS अथवा 국제 소포 भनेको छ अन्तर्राष्ट्रिय पार्सल, जुनभित्र चाहिँ 항공편 भनेको एयरपोर्ट सेवा, त्यस्तै 선편 भनेको चाहिँ सामुद्रिक सेवा पर्छ है। यो 국제 소포 서비스मा चाहिँ एयरपोर्ट सेवा र सामुद्रिक सेवा पर्छ। EMS अथवा अन्तर्राष्ट्रिय पार्सल सेवा, एयरपोर्ट सेवा अनि सामुद्रिक सेवाद्वारा चाहिँ के के गर्न सकिने भयो भन्दा 편지 चिठी, 책 किताब, 옷 लुगा कपडा, त्यस्तै 화장품 भनेका ब्युटी प्रोडक्ट्सहरू, दुङ्गुल आदि 보낼 수 있지만 पठाउन सकिए तापनि 음식 खानेकुरा, 약 औषधि, 현금 भनेको चाहिँ नगद है, नगद पैसा भयो, दुङ्गुल दुङ्गुन आदि चाहिँ 보낼 수 없습니다 पठाउन सकिँदैन। 물론 भनेको यहाँ 물론 भनेको पक्कै अवश्य भन्ने हुन्छ है। मुल्लोनको मिनिङ के हो? पक्कै अवश्य। अब यहाँ हामीले साथै भन्न पनि सकियो कि अब मिलाउने कुरा त हो नि त, बुझ्ने मिलाउने कुरा हो। मुल्लोन पक्कै अवश्य हो, तर यहाँ चाहिँ साथै भनौँ। साथै थोङसिकमुल भनेको चाहिँ यो जनावर वनस्पति है। थोङमुल भनेको चाहिँ जनावर हुन्छ अनि सिङमुल भनेको चाहिँ वनस्पति हुन्छ। एकै ठाउँमा भनेको छ थोङसिङमुल इना वनस्पति, जनावर वनस्पति अथवा इनह्वासङ मुलसिल, यसलाई याद गर्नुहोस्, अति प्रज्वलनशील पदार्थ भन्ने हुन्छ। अब पेट्रोल भयो, तारपिनको तेल भयो, यस्ता यस्ता बलिहाल्ने, आगो भेट्यो कि बल्ने सामान हुन्छ नि, त्यसलाई चाहिँ के भनिन्छ? इनह्वासङ मुलसिल भनेर भनिन्छ। त्यस्तै फोगवाल सरी फोगवालमुल भनेको यो विस्फोटक पदार्थहरू के, विस्फोट हुने पदार्थहरू, अब यो पटाकाहरू भयो, यस्तो यस्तो भयो, यिनीहरूलाई चाहिँ पठाउन मिल्दैन भन्न खोजेको। फोगवालमुल दोङदो भनेको रासायनिक पदार्थ आदि पनि फोनेल्सु अप्सुम्निदा पठाउन सकिँदैन भनेको छ। र मैले अगाडि पनि भने यहाँ चाहिँ पठाउन मिल्ने र नमिल्ने सामान EMS र यो खुक्जे सोफो भन्ने अन्तर्राष्ट्रिय पार्सल सेवा छ, यसबाट पठाउन मिल्ने सामानहरूमा चाहिँ के के रहेछ हेर्नुहोस्। अब त्यसबाट पठाउन मिल्ने चिठी, किताब, कपडा, ब्युटी प्रोडक्ट यिनीहरू चाहिँ पठाउन मिल्यो, तर खानेकुरा अनि औषधि, नगद पैसा आदि चाहिँ यो EMS र खुक्जे सोफोबाट पठाउन सकिँदो रहन्छ। त्यो साथसाथै जनावर, वनस्पति तथा प्रज्वलनशील पदार्थ, चाँडै आगोले भेट्ने पदार्थ, त्यस्तै रासायनिक पदार्थहरू पनि योबाट पठाउन सकिँदैन भनेर चाहिँ यहाँ व्याख्या गरेको छ। त्यस्तै तेस्रो प्याराग्राफमा छ खुङ्नेस देशभित्र चाहिँ अथवा देशभित्रबाट भन्न खोजेको हो। छुङ्योहान महत्त्वपूर्ण, मुन्सना भनेको कागजपत्र अथवा खोगाए मुलफुम भनेको बहुमूल्य सामानलाई अथवा बहुमूल्य सामान दुङ्गुल आदिलाई फोनेल तेनुन पठाउने बेलामा सुर्याङ भनेको रसिद, ह्वागिन सबिसुरुल भनेको यो सुर्याङ ह्वागिन सबिसु भनेको चाहिँ रसिद चेक सर्भिस सेवा है, सेवालाई छेगुङ हानुन उपलब्ध गराउने। थुङ्गी भनेको रजिस्ट्री हुलाक सेवा है, थुङ्गी भनेको रजिस्ट्री हुलाक सेवा, जसरी रजिस्टर चिठी भन्छौँ नि त्यो महत्त्वपूर्ण हुन्छ कि, त्योद्वारा चाहिँ फोनेमेन पठायो भने, फोदा भनेको चाहिँ यो भन्दा भन्न खोजेको, त्यसरी पठायो भने चाहिँ अरूभन्दा भन्न खोजेको, अरूभन्दा आन्जन हाम्निदा सुरक्षित हुन्छ। उफेनमुरुल भनेको हुलाक सामानलाई, थुङ्गी भनेको रजिस्ट्री हुलाक सेवा अघि पनि भने, त्योद्वारा चाहिँ फोनेमेन पठायो भने फान्नुन सारामी पाउने मान्छेले सुर्याङ हु भनेको त्यो सुर्याङ भनेको रसिद पाइसके पछाडि के गर्नु पर्यो, सम्यङुल हागे दोयगी भनेको हस्ताक्षर गर्नुपर्ने भएको कारणले, त्यो हस्ताक्षर गर्नुपर्ने भएको कारणले चाहिँ के हुन्छ भन्दा फोनेन सारामी पठाएको मान्छेले चाहिँ सुर्याङ सासिरुल भनेको रसिद सत्य अथवा सही छ कि छैन भनेर चाहिँ ह्वागिन हाल्छु यसुम्निदा चेक गर्न सक्छ भनेर भनेको छ। अब यो सामान पठाउँदा चाहिँ कस्तो भयो भने अब हस्ताक्षर गर्नुपर्ने भएकाले चाहिँ उसले त उहाँबाट सामान पठाएको हुन्छ नि त पठाउने मान्छेले, अनि त्यो पायो कि पाएन भनेर यहाँ चेक गर्ने भयो कि, चेक गर्ने सुविधा पनि भयो, अनि सत्य तथ्य थाहा हुने भयो, पाउनुपर्ने मान्छेले पायो कि पाएन भनेर थाहा पाउन सकिने भयो भनेर चाहिँ यसले भन्न खोजेको। र यहाँ सर एकचोटि भन्छु, देशभित्र चाहिँ महत्त्वपूर्ण कागजपत्र अथवा बहुमूल्य सामानहरू पठाउने बेलामा रसिद चेक सर्भिस सेवा उपलब्ध गराउने रजिस्ट्री हुलाक सेवा हुन्छ जुन चाहिँ त्योद्वारा पठायो भने सुरक्षित हुन्छ। हुलाक सामानलाई रजिस्ट्री हुलाक सेवाद्वारा पठायो भने पाउने मान्छेले रसिद पाएपछि हस्ताक्षर गर्नुपर्ने भएको कारणले पठाएको मान्छेले रसिद सत्य सही चेक गर्न पनि सक्छ भनेर चाहिँ यहाँ भन्न खोजेको छ। र आजको 정보को अन्तिम प्याराग्राफमा छ हानफ्यन अर्कोपट्टि हाङ्गुके कोरियाको उछेगुकुन हुलाकले चाहिँ उफेनमुल सबिसु ओइए भनेको उफेनमुल सबिसु भनेको हुलाक सामान सेवा, ओइए भनेको बाहेक, खानदान हान भनेको साधारण है, खानदान आधा साधारण हुनु सहज हुनुहुन्छ, साधारण उन्याङ है, खानदान हान उन्याङ भनेको चाहिँ साधारण बैंक सबिसुदो सेवा पनि छेगोङ हाम्निदा उपलब्ध गराउँछ। उछेगुक एसदो हुलाकबाट पनि उन्याङवा खाच्छी भनेको यो उन्याङवा खाच्छी भनेको चाहिँ बैंकको जस्तै भन्न खोजेको, यसलाई याद गर्नुहोस्, उन्याङवा खाच्छी बैंकको जस्तै। खेछुवारुल खेसल हादा भनेको चाहिँ खेछुवारुल खेसल हादा भनेको बैंक खाता खोल्ने भन्ने हुन्छ। यहाँ चाहिँ बैंक हुलाकबाट पनि बैंकको जस्तै चाहिँ खेछारुल खेसल हागना खाता खोल्ने अथवा फोहम इना बिमा वा यो छक्कुम भनेको बचतै छक्कुमे खाइ फाल्सुदो इद्गो भनेको चाहिँ बचत दर्ता पनि गर्न सक्छौँ। र यो खोङ्ग्वागुम भनेको कस्तो भने युटिलिटी पेमेन्ट भने जस्तै के दैनिक जीवनका अब हुन्छ नि खानेपानी युज गरिन्छ, बिजुली युज गरिन्छ, त्यसको पेमेन्ट गर्ने कुरालाई के भनिन्छ खोङ्ग्वागुम। मैले यहाँ दैनिक जीवनको रकम भनेर भने खोङ्ग्वागुम भनेको युटिलिटी पेमेन्ट। अब खानेकुरा भन्दा नि पानीको भयो, ग्यासको भयो, अनि बिजुलीको भयो, त्यो पेमेन्ट गर्नुलाई के भन्छ खोङ्ग्वागुम भनेर भन्छ। त्यसलाई पनि नाप्पु हाल्सुदै सुम्निदा रकमलाई भुक्तानी पनि गर्न सक्छौँ भनेर भने। यसले सर भन्छु म के भन्न खोजेको भने अर्कोतर्फ चाहिँ कोरियाको हुलाकले चाहिँ सामान सेवा मात्रै होइन, सामान पठाउने चिठी पठाउने मात्रै होइन, त्यो बाहेक साधारण ब्याङ्कले दिने सेवा पनि दिन सक्ने रहेछ के। हुलाकबाट पनि हामीहरूले चाहिँ बैङ्कको जस्तै खाता खोल्ने है, त्यहाँ खाता अथवा बिमाको पैसा भुक्तानी गर्ने, अनि त्यस्तै बचत दर्ता गर्ने, बचत गर्न पनि सक्ने भयौँ। र दैनिक जीवनको रकम भनेको खानेपानीको बिल अनि बिजुलीको बिल, यस्ता यस्ता बिलहरूलाई पनि नाप्पु हाल्सुदो इस्सुम्निदा भुक्तानी गर्न सक्छौँ भनेर भनेको छ। र यो सँगसँगै आजको लागि यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहेँ। भिडियोलाई अन्तिम समय हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र आगामी दिनमा पनि तपाईहरुले यस्तै 정보 문화को भिडियो अनि मिनिङहरूको भिडियो चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला भन्दै आजको लागि बिदा हुन चाहेँ।